सुखी र सुरक्षित युवा यो हो
खुल्दुली.com।
हरेक रात 10 बजे।
यति बेला तपाई Khulduli.com, Bijepur FM Dharan, radio Triyuga Udaipur, radio Chitwan, radio Triveni Chitwan, Nuwakot FM Nuwakot, radio Sindhu Sindhupalchok, Madi Seti FM, radio Tanahun Tanahun, Mero Sathi FM Aabukhaireni, radio Taranga Pokhara, radio Samanta Kapilvastu, radio Deurali Arghakhanchi, radio Gulmi Gulmi, Phulbari FM Kailali र बर्दिया र रेडियो भेरी एफएम सुर्खेत सहित काठमाडौँमा रेडियो अडियोबाट एकैसाथ सुनिरहनु भएको छ।
झ्यालटोकाको चुकुल राम्रोसँग लगाउनुहोस्, छेउमा पानी ल्याउन नबिर्सिनुहोस्, औषधि खान बिर्सिनु भयो कि सम्झिनुहोस्। घर परिवारमा केटाकेटी बुढाबुढी हुनुहुन्छ नि, उहाँको स्वास्थ्य यो मौसम परिवर्तनको बेलामा गर्मी मौसममा स्वास्थ्यमा अरू गडबडी हुन सक्छ, केयर गर्नुहोस्। 100मा टेलिफोन गर्दा तपाईँले प्रहरीको सहायता पाउन सक्नुहुन्छ। 101मा टेलिफोन गर्दा दमकलको सहायता पाउन सक्नुहुन्छ। असुरक्षित महसुस भएको बेलामा तपाईँले तुरुन्तै प्रहरीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र काठमाडौँ उपत्यकाभित्र भने 102 नम्बरमा टेलिफोन गर्नुभयो भने आजभोलि ठाउँ ठाउँमा एम्बुलेन्स तैनात गरिएका छन्। एम्बुलेन्सको सुविधा सजिलै पाउन सक्नुहुन्छ। यो नियमित जानकारी हो तपाईँको लागि हाम्रो। हामी आज अलिकति सकारात्मक कुराकानी गर्दैछौँ, गैर राजनैतिक तर सामाजिक परिवर्तनका लागि एउटा युवाहरूले सञ्चालन गर्नुभएको अभियानका बारेमा कुराकानी गर्दैछौँ, नेपाल युनाइट्स, होइन दाइ? अनिललाई सकारात्मक हिसाबले हामीलाई जोड्ने ती पोइन्टहरू के के हुन सक्छन् दाइ, जहाँ जहाँ बसेर हामी सामूहिक फाइदाका लागि काम गर्न सक्छौँ?
एकदम। सो एक नम्बर होइन, नेपालीहरूले आफ्नो भविष्य आफै बनाउन सक्छन् र त्यसको भनौँ न सबभन्दा राम्रो उदाहरण चाहिँ हामीले आफैले संविधान आफै लेख्यौँ। सो त्यो एउटा एकताको बिन्दु हुन सक्छ र त्यसैले हाम्रो पहिलो क्याम्पेन पनि त्यसैमा छ कि एकता भनेको संविधान बनाउनेमा। अब दोस्रो, जस्तै उदाहरणको लागि भनौँ न एउटा समय तोकेर जस्तै 15 वर्षमा चाहिँ काठमाडौँमा भएको सबै डोनरहरूलाई चाहिँ विदाई समारोह गर्ने र विदाई समारोह कस्तो खालको भने तपाईँहरूले धेरै वर्ष हामीलाई सहयोग गर्नुभयो, धन्यवाद, अबदेखि हामीलाई सहयोग चाहिँदैन, बरु अरू कहीँ सहयोग चाहियो भने नेपालले पनि अब सहयोग गर्ने परिस्थितिमा हामी पुग्यौँ भनेर एउटा भिजन दियो भने त सबै नेपालीले काम गर्न थाल्छ नि, होइन? अब जस्तै भनौँ न मिनिमम वेज किन 10,000 किन नबनाउने, तर 10,000 मिनिमम वेज चाहियो भनेर हडताल गर्ने होइन कि मेहनत गरौँ न, 10,000 त पुऱ्याउन सकिन्छ, तर 10,000 भनेको हाम्रो भिजन हुनु पर्यो र त्यहाँ कसरी पुग्ने भन्यो हाम्रो रणनीति चाहिँ हुनु पर्यो। र त्यसपछि जस्तै म एउटा उदाहरण दिन्छु, जस्तै 7औं शताब्दीमा होइन टिबेट र चाइनाले चाहिँ बुद्धिज्म चाहिँ एकजना नेपाली महिलाबाट पायो, भ्रिकुटीबाट, होइन? अब अहिले तपाईँ भन्नुहोस् 13औं शताब्दीमा होइन कुब्लाई खानको राजधानी कसले डिजाइन गरेको, कसले बनाएको भन्दा एउटा नेपाली युवाले हो, होइन? अर्निको भन्ने एउटा नेपाली युवकले हो नि। भनेपछि आज पनि दुबईमा हेर्नुहोस् अथवा कतारमा हेर्नुहोस्, त्यो संसारको सबभन्दा अर्को बिल्डिङ कसले बनाइरहेछ? नेपालीले हो नि, होइन? त्यहाँ काम गर्ने त नेपाली नै हो। भनेपछि भोलि देशमा परिस्थिति राम्रो भयो भने त त्यो सबै सिप त यहीँ आउँछ नि, अहिले पो त्यो बाहिर छ। सो त्यसरी अलिकति सकारात्मक हिसाबले हेर्ने हो भने हामी गर्न सक्छौँ। तर अहिले हामीसँग हातमै भएको चिज चाहिँ के भने संविधान बनाउनु पर्यो, त्यसैले त्यो चाहिँ हाम्रो अभियान हो। तर नभए यसपछि पनि देश बनाउने कुरा अथवा नेपाललाई चाहिँ आफ्नो ठाउँमा फेरि त्यहाँ राख्ने ठाउँ, संसारको बीचमा चाहिँ आफ्नो ठाउँ चाहिँ लिने ठाउँ, यी कुराहरू हामीसँग चाहिँ अझ धेरै बाँकी नै छ।
दाइ, म फेरि तपाईँतिर आएँ। यो देश जोड्ने कुरा मलाई जोड्ने कुरा साह्रै मन परेको, जस्तो अझ म स्पेसिफिक हुन खोजेको चाहिँ अहिले पनि गाउँघरमा जिउँदैछ दोहोरी साँझहरू, के अरे दोहोरी रोदी क्लबहरू ठाउँ ठाउँमा, ती देशलाई जोड्ने एउटा पोइन्ट हुन सक्छन्, सोसाइटीलाई जोड्ने पोइन्ट हुन सक्छन्। त्यहाँ बसेर हामी संविधान निर्माण प्रक्रियाका लागि सही मार्ग निर्देश गर्नका लागि ती पनि त हाम्रा कल्चरल महत्त्वपूर्ण जुन स्थान छन् तिनलाई पनि त प्रयोग गर्न सक्छौँ नि।
र मेरो विचारमा प्रयोग गर्ने चिजै त्यही हो, किनभने अरू हामीसँग के छ के होइन। त्यसैले जस्तै फेसबुक भने त अघि जुन कुरा भयो, जस्तै जहाँ बिजुली पुगेको छ, जहाँ इन्टरनेट पुगेको छ, त्यो त लिमिटेड छ। तर लिमिटेड भए पनि त्यसको जुन पावर छ नि त्यसलाई हामी अन्डरमाइन गर्नु हुँदैन, होइन? जस्तै अहिले बाटो पनि त पहिला थोरै थियो, अहिले त धेरै ठाउँमा पुग्न थाल्यो, होइन? सो त्यो प्रविधि भनेको चिज एउटा पार्ट हो। तर जहाँसम्म नेपालीहरूको अघि जुन कुरा गरेँ नि, उनीहरू एकत्रित कसरी हुन्छन् त भन्दाखेरि जस्तै अघि तपाईँले उदाहरण दिनुभयो सामुदायिक वन, होइन? वन भनेको चिज चाहिँ महिला होस्, होइन, पुरुष होस्, बालबच्चा सबैलाई चाहिन्छ। हिजो
के अरे गाई भैँसीलाई पनि चाहिन्छ
एकदमै। र हिजो बच्चाहरू किन स्कुल गएन भन्दाखेरि दाउरा टिप्न जानु पर्यो, घाँस काट्नु परेर। तर अहिले आफ्नै घर छेउमा वन हुँदाखेरि त स्कुल जान पाइयो नि। सो आज नेपालमा हेर्नुहोस्, एक क्लासमा 93% बच्चा स्कुल जान्छ, जुन चिज संसारको धेरै देशमा छैन।
93% बच्चा स्कुल जाने भने धेरै ठाउँमा। सो त्यस्तोमा हामीले एकदम सहर्ष छ नि, देश पनि अगाडि बढिरहेको छ पनि भन्नुपर्छ। तर अरू कुनै चिजमा हामी पछाडि छौँ भने त्यसमा पनि हामीले गर्नुपर्छ। र अब अहिले हामीले देखेको के भने नेतृत्व भनेको राजनीतिबाट आउँछ र अहिले हाम्रो लागि अगाडि आएको काम भनेको संविधान बनाउने हो। त्यसैले दोहोरे होस्, गाउँको भेला होस्, सबैलाई के त ल यो 21वटा विषय के के त, यो कुरा नमिलेको 21वटा विषय के के भनेर सोध्यो भने अहिले पनि धेरैलाई थाहा छैन नि। सो हामीले के गर्न सक्छौँ भने यस्तै सबै भनौँ स्थानीय माध्यमबाट सबैबाट 21वटा बुँदा चाहिँ नमिलेको कुरा यो यो हो है भनेर प्रचार गर्न सक्यो भने त सायद बुढापाकाहरूले आएर राजनीति गर्ने मान्छेले ए त्यसो पनि गर्ने भनेर गाली गर्यो भने त्यो पनि त नेपालीपन होइन। एउटा 70 वर्षको बुढोले आएर कसैलाई गाली गरेर छ नि यस्तोमा पनि नमिल्ने भने हुन्छ, ल मिल त भन्यो भने मिल्छौँ नि। सो त्यस्तो प्रयोग गर्न सक्यौँ भने यो एकदमै छिटो समाधान हुन्छ।
मलाई सम्झना आइरहेछ पाँचखालका, यदि तपाईँ पाँचखालको बासिन्दा हुनुहुन्छ भने तपाईँहरूको अरू कुरा नमिले गोलभेडा र आलु खेती गर्नेमा तपाईँहरूको एजेन्डा मिल्छ। त्यो एजेन्डा, त्यो सामूहिक बललाई तपाईँले संविधान निर्माण प्रक्रियामा अथवा राजनैतिक दबाब दिने नेताहरूलाई दबाब दिने काममा प्रयोग गर्न सक्नुहुन्छ। काभ्रेमा थुप्रै डेरी उद्योगहरू, थुप्रै दुध पालक किसानहरू हुन्छ, दुध उत्पादक किसानहरूको छ, त्यो समूहले पनि दबाब दिन सक्छ। योभन्दा अरू पनि छन् नि उज्जवल दाइ, अरू पनि यस्ता समूह ग्रुपहरू छन् नि
के भन्नुभयो?
स्थानीय रूप
स्थानीय रूपमा।
छन्।
यो जहाँबाट जसले जे सक्छ, यो ठ्याक्कै फलानु फलानु पार्टीको, फलानु फलानु पार्टीको, फलानु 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 पार्टीको मात्रै भन्न त पर्दैन नि।
त्यो चाहिँ विभाजन गर्ने तरिकाहरू भयो होइन, फलानु पार्टी फलानु भन्नु भनेको विभाजन गर्ने तरिका भयो होइन।
हजुर,
हामी सबै गोलभेडा खेती गर्ने किसानहरू भन्यो भने त एकता भयो नि होइन। नेपालका सबै डेरी फार्मरहरू भन्यो भने त एकता भइहाल्यो नि। तर तिमी चाहिँ बाहुन, म चाहिँ छेत्री, ऊ चाहिँ नेवार भन्न थाल्यो भने अन्य झगडाको विषय भयो। सो हाम्रो उद्देश्य के हो भने हामी गोलभेडा खेती गर्नेहरू, सो त्यो एकताको पोइन्टहरू खोज्नु पर्यो।
एकताको पोइन्टहरू खोजौँ र त्यसलाई राम्रो कामको लागि प्रयोग गरौँ। नभएदेखि खास कुरो के हुँदो रहेछ, डाक्टरहरूले हस्पिटल बन्द गरिदिने, ड्राइभरहरूले सडक बन्द गरिदिने। अनि हामीले एक दिन चाहिँ रेडियोमा काम गर्ने एकजना हाम्रै सहकर्मी साथीले चाहिँ उहाँलाई रेगुलर एसएमएस आउनु पर्ने प्रोग्राममा एसएमएस आएन, अनि के गर्ने होला, प्रोग्राम कसरी चलाउने भनेर भन्नुभयो। त्यसमा तपाईँले आवाज बन्द गरिदिनुहोस् भनेर जोक गरे र हुन पनि त्यही गर्नुभयो, प्रोग्राममा बोल्दै भन्नु भएन, लगातार गीत बजाउनु भयो क्या। एकाले रमाइलो पनि सुन्यो त्यो। अनि भनेको त्यो जे काम गरिरहनु भएको छ त्यो चाहिँ सकारात्मक परिवर्तनको लागि। अब गाँजा खाने मान्छेका लागि फेरि गाँजा खानु नै सकारात्मक कुरा होला, तर त्यसले तपाईँ र तपाईँको सोसाइटीलाई कति नकारात्मक प्रभाव पार्छ, त्यो चाहिँ ख्याल गरिदिनुहोस्। उज्जवल दाइ, यसमा थप्नै पर्ने कुराहरू केही छ? अरू युवा तथा किशोर किशोर साथीहरूलाई अपिल गर्नुपर्ने कुराहरू?
होइन, हामी युवा साथीहरूले के बुझ्नु पर्यो भन्दाखेरि मैले बुझेअनुसार 82% नेपालीहरू 40 वर्षभन्दा मुनि नै छन्। भनेपछि नेपाल भनेको एउटा युवाले भरिएको देश हो र हामी अहिले अनिल दाइले भने जस्तै अब 2020 को वर्ल्ड कप पनि हाम्रै युवाहरूले बनाइरहेछन् अहिले कतारमा। मेरो विचारमा हामी युवाले नसक्ने कुरा केही छैनन्, तर युवाले पहिला हामी नेपाली हौँ र युवाले अब चुप लागेर भन्दाखेरि बोलेर गरेर हामी एक भएर भनेर राम्रो कुराहरू गरेर देखाएर नै अब हामी नेपालीको एउटा भनौँ न पहिचान बनाउने दिन यही हो। र अहिले नगरे कहिले होइन, हामीले नगरे कसले?
यो एक हुने कुरामा फेरि झन्डाले विभाजन ल्याउँछ, नारा र झन्डाले।
झन्डा हाम्रो एउटै हो, नेपाली झन्डा हो होइन। त्यस बाहेक सबैको आफ्नो विचारहरू हुन्, तर झन्डा हाम्रो एउटै हो, देश हाम्रो एउटै हो, पहिचान हाम्रो एउटै हो, त्यति भन्न चाहन्छु।
दाइ उज्जवल धन्यवाद। अनिलदाईतिर गएँ, यो विचार भिन्न हुन सक्छ दाइ, त्यसलाई चाहिँ स्वीकार पनि गर्नुपर्छ। फेरि त्यो विचार भिन्न भएन भने फेरि एउटै हुँदा नि विकास नहोला। विचार भिन्न हुन सक्छ, तर हामी एकै हौँ भन्ने कुरालाई कसरी बुझाउने होला युवा तथा किशोर किशोर साथीलाई?
यो सजिलो के छ भने नि, जस्तै म्यानेजमेन्ट पढाउँदाखेरि अथवा बिजनेस स्कुलमा पढाउँदाखेरि के भन्छ भने if two people in business always agree, one is not necessary भन्छ। अब दुईजनाको कुरा सधैँ मिल्छ भने एकजना किन चाहियो होइन, एकजनाले त अर्को काम गरे हुन्थ्यो नि। सो त्यसैले भिन्नता हुनु भनेको प्रगतिको लागि हो, फरक चिजको लागि हो, आविष्कारको लागि हो। र भनौँ न यो स्ट्र चाहिँ योभन्दा राम्रो बनाउन सकिन्छ भनेर हुन्छ। सो त्यो प्रगतिको लागि भयो। त्यसैले फरक फरक विचार हुनु एकदम राम्रो हो होइन, किन त्यसले प्रगतिको चिन्ह हो। तर भन्नुको चाहिँ के भन्दाखेरि त्यो सबै फरक फरक चिजहरू पुग्ने कहाँ त, पुग्ने एउटा बिन्दु त हुन्छ नि। त्यसैले अहिलेको लागि चाहिँ हाम्रो देश सङ्कटमा छ होइन, हाम्रो राष्ट्र चाहिँ सङ्कटमा छ। त्यसैले अहिले चाहिँ हामीले आफ्नो विचारलाई सेकेन्डरी दोस्रो दर्जामा राखेर देशलाई पहिलो राख्यो भने त त्यो त गाह्रो काम होइन नि। जस्तै आखिरमा राजाले होस्, माओवादीले होस्, काङ्ग्रेसले होस्, सबैले बोक्ने त नेपाली पासपोर्ट हो नि, होइन? नेपाली पासपोर्ट त दलहरूको फरक फरक छैन। भनेपछि जब हामी आइडेन्टिटी नै हाम्रो नेपाली पासपोर्टले दिन्छ भने त्यो नेपाली पासपोर्टलाई विभिन्न एयरपोर्टमा कसरी हेर्छ भन्दा यो गरिब देश होइन, यो चाहिँ कुनै रेगुलेसन नभएको देश, यहाँ चाहिँ कुनै सुरक्षा नभएको देश भनेर जुन भन्छ नि, त्यो त ठिक पारौँ। त्यसपछि नेपाली पासपोर्टको हैसियत संसारमा आफ्नो एस्टाब्लिस भएपछि यहाँ आएर भित्र चाहिँ म अर्कै झन्डा बोक्छु, ठिकै छ नि। तर एकदम फन्डामेन्टल कुरा जहाँ चाहिँ देशको कुरा छ, म नेपाली हुँ पहिलो भन्ने कुराहरू छ, यसमा चाहिँ हामीले के भन्छौँ अङ्ग्रेजीमा भने नन निगोसिएबल, यो चाहिँ छलफलको विषय नै हुनु भएन, होइन? र कसैले पनि नेपाललाई विभाजन गर्ने, टुक्राउने, झगडा गराउने विषय कुरा गर्छ भने अब सबैले उभिएर अब एकछिनलाई त्यस्तो कुरा गर्नु पाइँदैन है, हामी सबै नेपाली हौँ भनेर अलिकति आवाज चाहिँ ठुलो गर्ने बेला भयो कि।
यसलाई चाहिँ कहिलेकाहीँ नारा र झन्डा, अघि पनि अघि प्रश्नमा गएर नारा र झन्डाले ओभरल्याप गरे जस्तो लाग्छ दाइ।
अब ओभरल्याप चाहिँ कसरी हुन्छ भनेदेखि जब त्यो जुन कलेक्टिभ जमात भन्छौँ नि, त्यसको स्वर चाहिँ सानो अथवा बोल्दै नबोल्ने र थोरैको आवाज मात्रै ठुलो भएको हो भने त्यसैले के भन्छ भने संसारमा कहिलेकाहीँ मतलब फिलोसफरहरूले के भन्छ भने I am not afraid of the loud voice of evil, but I am afraid of the silence of the good. खराब मान्छेको ठुलो स्वरसँग कोही डराउँदैन, तर जब असल मान्छे चुप लाग्छ नि, त्यो डर लाग्दो हुन्छ। सो हिटलरको राइज किन भएको? असल मान्छेहरू चुप लागेर हो नि, होइन? संसारको इतिहासमा जति खराब चिज भएको छ त्यो चाहिँ खराब मान्छेले गरेर होइन, असल मान्छे चुप लागेकोले हो। अब नेपालमा म असल भन्छु भने जो मान्छे छ नि, उसले अब बोल्ने यो समय चाहिँ यही हो।
यति बेला मैले सभासद र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, त्यति बेला युवा एकदमै हुनुहुन्छ, मार्टिन चौधरीको एउटा प्रोग्राममा गगन थापाले भनेको कुरा सम्झेँ। विद्यार्थी राजनीतिको बारेमा छलफलको लागि उहाँ पण्डित हुनुहुन्थ्यो, हामी चाहिँ त्यो अन्तर्क्रिया सुन्न पुगेका थियौँ कि तपाईँ राजनीति राजनीति छी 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 फोहोरी खेल भनेर नबस्नुहोस्, कि हामीद्वारा शासित हुन सिक्नुहोस्, तयार हुनुहोस्, कि चाहिँ हामीसँग प्रतिस्पर्धा गर्न आउनुहोस्, होइन भने यो बिचमा चाहिँ हामीलाई गाली गरेर समय नकटाउनुहोस् भन्नुभएको थियो। तपाईँहरूको यो कता कता थिम पनि मिल्यो, फेसबुक प्रयोगकर्ताहरूको अभियान जारी भनेर आजको नागरिक न्युज.कमले राखेको छापेको कुरामा पनि त्यही हो। हामी चुप लागेर बस्यौँ भने त्यसले ल्याउने परिणाम चाहिँ नकारात्मक हुन सक्छ। दाइले भन्न खोज्नु गएको थियो,
एकदमै एकदम। र चुप लागेर बस्दाखेरि के हुन्छ भने त्यो जुन खराब स्वर भन्छौँ नि, त्यो चाहिँ उठ्दै जान्छ। तर त्यो खराब भने फेरि कसरी नबुझौँ भने प्रतिस्पर्धा अघि भने जस्तो त्यसलाई चाहिँ माइनस गर्ने होइन, प्रतिस्पर्धा एकदमै चाहिन्छ र अरू कुनै देशमा नभए पनि नेपालमा चाहिँ एकदमै चाहिन्छ। त्यसैले 26 दल होइन, अझ 50 दल होस्, तर जहाँ चाहिँ खराबी हुन थाल्छ त्यहाँ चाहिँ खबरदारी गर्नु चाहिँ एकदम जरुरी छ।
जहाँ खराबी त्यहाँ खबरदारी। आजको खुल्दुली.कमको लगभग लगभग निचोड यही नै थियो। भुलचुक लिने दिने दाइ मैले धन्यवाद भने हजुरलाई नि।
एकदम धन्यवाद तपाईँलाई।
उज्जवल।
धन्यवाद है।